दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 का कारण अर्की युवती पनि संक्रमित भएकी छिन्। बागलुङकी एक किशोरीमा संक्रमण पुष्टि भएको छ। यसबीचमा पहिलो केसको रूपमा रहेका एक व्यक्ति निको भएर घर फर्केका छन् भने फ्रान्सबाट फर्केकी 19 वर्षीय युवती र दुबईबाट फर्केका धादिङका एक युवाको आइसोलेसनमा उपचार जारी छ सुखराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा। त्यसैगरी पछिल्लो केसको रूपमा धनगढीमा शुक्रबार मात्र भेटिएका बिरामीको सेती प्रादेशिक अस्पतालमा उपचार जारी छ। अहिले सङ्क्रमण देखेकी किशोरी पनि चैत 4 गते नै कतार एयरवेजको QR 6 अहिले सङ्क्रमण देखेकी किशोरी पनि चैत 4 गते नै कतार एयरवेजको QR 652 विमानबाट नेपाल आएकी थिइन्। त्यही विमानमा आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरसको सङ्क्रमण यसअघि नै भइसकेको थियो, जुन कुरो चैत 10मा पुष्टि भइसकेको थियो। र अहिले बागलुङ नगरपालिकामा आफ्नै घरमा रहेकी यी युवतीको काठमाडौँ ल्याउने प्रयास भइरहेको छ। यो समाचार तयार पार्दासम्म र उनलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ र उनलाई काठमाडौँ ल्याउने तयारी हुँदैछ र उनको धौलागिरी अस्पतालमा नमुना सङ्कलन गरिएको थियो। नमुना सङ्कलन त गरिएको थियो, तर उनलाई नमुना सङ्कलनपछि अस्पतालमै बस्न अनुरोध गरिए तापनि उनले अटेर गरेर घर गएको सूचना प्राप्त भएको छ। र कोरोना भाइरसबाट नेपालमा अहिलेसम्म सङ्क्रमित हुनेको सङ्ख्या कुल 5 पुगेको छ। आशा गरौँ अन्य सङ्क्रमितहरूको सङ्ख्या बढ्ने छैन। र नेपालमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छैन, यो खुसीको कुरो हो। तर मानिसहरू सुरक्षित रहनको लागि वा कोरोना भाइरसको सङ्क्रमण एक आपसमा फैलिन नदिनको लागि नेपाल सरकारले लकडाउन गरेको छ र लकडाउनको आज पाँचौँ दिन, लकडाउनको पाँचौँ दिन जनजीवन एकदमै सुनसान छ। काठमाडौँ, ललितपुरका विभिन्न स्थानमा मानिसहरू घरभित्र नै बसेको हामीले रिपोर्टिङको क्रममा पायौँ। र सुरुका दिनहरूभन्दा यी दिनहरूमा ललितपुर र काठमाडौँ दुवै ठाउँमा मानिसहरूको सङ्ख्या अत्यन्तै न्यून, अत्यावश्यक काम बाहेक मानिसहरू सडकमा निक्लेको देखिएको छैन। उता इटलीमा एकै दिन 900 भन्दा बढीको मृत्यु भएको छ र यो भयावह अवस्थाको कारण इटली शोकमा छ र शोकसँगै मानिसहरू अत्यन्तै त्रासमा छन्। र इटलीमा 9000 भन्दा बढीको उक्त भाइरसको कारण अहिलेसम्म ज्यान गएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई चिन्ताको विषयको रूपमा औँलाइरहेको छ। र सबभन्दा प्रभावित उत्तरी क्षेत्रमा कोभिड-19 का कारण मृत्यु हुनेको सङ्ख्या अधिक रहेको छ इटलीमा र नयाँ सङ्क्रमित हुने सङ्ख्या केही घटेकाले सङ्क्रमण उच्चतम बिन्दुमा पुगेको हुन सक्ने केही आशा पनि गरिएको छ। यता काठमाडौँ उपत्यकामा लकडाउनको अवस्था र प्रभाव के कस्तो छ भनेर आज हामी फेरि पनि तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। र आज भने हामी ललितपुरको गोदावरी नगरपालिकामा आइपुगेका छौँ र यहाँका मानिसहरू पनि लकडाउनलाई पालना गरेर घरभित्रै रहेको देख्न सकिन्छ। सडक एकदमै सुनसान छ, हेर्नुहोस् तपाईँहरू देखिरहनु भएको छ। केही मात्रामा चाहिँ पसलहरू, खाद्यान्न पसलहरू खोलेका छन् र तरकारी पसलहरू पनि यहाँ केही खोलेका छन् र मानिसहरू तरकारी किनिरहेका छन्।
र अहिले हामी यतिखेर गोदावरी नगरपालिकाको यो वडा नम्बर 13 मा आइपुगेका छौँ र अहिले 10:30 बजिरहेको छ र प्राय आन्तरिक उडानहरू केही मात्रामा उडिरहे पनि अन्तर्राष्ट्रिय उडानहरू ठप्प भइसकेका थिए। तर बुधबार मात्र होइन, अर्थात् थिए हिजो मार्च 27 तारिकका दिन फ्रान्स र जर्मनका झन्डै 300 जना नागरिकलाई उपत्यका बाहिरबाट उद्धार गरेर ल्याइएर उनीहरूको देशहरू फर्काइएको छ र कतार एयरवेजले ती नागरिकहरूलाई ती देशहरूमा लगेको थियो।
जे भए पनि प्लेन त आयो नि।
तर अहिले यहाँ फेरि हामीले आज कतार एयरवेजको एउटा विमान नेपाल आइरहेको देखिरहेका छौँ र तपाईँ दृश्यमा देखिरहनु भएको छ कतार एयरवेजको विमान अहिले तपाईँ हेरिरहनु भएको छ। र कतार एयरवेजमा अझै पनि नेपाल घुम्न आएका विदेशी पर्यटकहरूलाई उनीहरूको आफ्नो देश फर्काउने नेपाल सरकारको सोच अनुसार अहिले छिटफुट मात्रामा अन्तर्राष्ट्रिय उडानहरू नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइरहेको छ। सम्भवतः अहिले हामी ललितपुरको यो सातबाटो परिसरमा छौँ र सातबाटो परिसरको पनि यो कोमलटार बाटोघाटो अत्यन्तै सुनसान छ, मानिसहरूको सङ्ख्या उति देखिँदैन र यहाँ केही मानिसहरू हिँडिरहेका छन्। एकजना महिला आफ्नो बच्चालाई सँगै लिएर यहाँ आइरहनु भएको छ र अब हामी यो कोमलटार पछि अहिले ललितपुरको सातबाटो चोक आइपुगेका छौँ र सातबाटो चोकमा केही सुरक्षा जवानहरू खटिरहनु भएको छ र यो 8 लेनको रिङ रोड यताबाट कलङ्कीतिर गइन्छ र यताबाट कोटेश्वरतर्फ पुगिन्छ। यो रिङ रोड अत्यन्तै सुनसान छ र प्रहरीहरू सुरक्षामा खटिरहेको देख्न सकिन्छ। र अब हामी अहिले यतिखेर यो एन्फा कम्प्लेक्स अगाडिको स्थानमा छौँ। एन्फा कम्प्लेक्सबाट हामी अगाडि बढिरहेका छौँ र साथी गणेश ओझा हुनुहुन्छ मसँगै। र अहिले हामी बिएनबी अस्पताल अगाडि आइपुगेका छौँ र बिएनबी अस्पतालमा पनि अवस्था एकदमै सुनसान छ, मानिसहरूको उति चहल पहल देखिँदैन। र यो तपाईँ देखिरहनु भएको छ यो ग्वार्को चोक हो र ग्वार्को चोकमा पनि केही सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। ग्वार्को चोकबाट अब हामी तपाईँहरूलाई ललितपुरको लगनखेल आसपासको क्षेत्र लानेछौँ र लगनखेल आसपासको क्षेत्रमा यो हामी आइसकेका छौँ लुकुसी चोक। र लुकुसी चोकबाट अहिले हामी प्रयाग पोखरी चोक आइपुगेका छौँ। केही मानिसहरू यहाँ घरको पेटीमा सुस्ताइरहेको देख्न सकिन्छ र अहिले हामी यसै गरी मङ्गलबजार चोकमा आइपुगेका छौँ। अत्यन्तै भिडभाड हुने यो मङ्गलबजार चोक, मङ्गलबजार ललितपुरको एउटा व्यापारिक केन्द्र पनि हो र यहाँ धेरै खालका सामानहरू पाइन्छ र मानिसहरू ललितपुर र त्यसै गरी काठमाडौँको छेउछाउका मानिसहरू समेत ललितपुरमा दैनिक जसो मालसामानहरू खरिद गर्नको लागि, त्यसै गरी अनेक किसिमका सरसामानहरू किन्नको लागि आउने गरेका छन्।
यसको के
तर आज यो समयमा एकदमै सुनसान छ। ललितपुरको मङ्गल बजारमा सम्भवतः एकजना पनि मान्छे देखेनौँ हामीले र यहाँ एकजना पनि मान्छे देखिएको छैन। र हामी अहिले पाटन दरबार स्क्वायर आइपुगेका छौँ। पाटन दरबार स्क्वायर विश्वका पर्यटकहरूको लागि यो ललितपुरको एउटा आकर्षक गन्तव्य हो र यहाँ 21वटा गजुर भएको श्रीकृष्णको मन्दिर पनि रहेको छ र यो मन्दिर अलिकति उतापट्टि छ, हामी अहिले त्यहाँ पुग्दैनौँ। तर यो दरबार स्क्वायर क्षेत्रमै कृष्णको मन्दिर छ र सिद्धि नरसिंह मल्लले मल्लकालीन समयमा यसको निर्माण गरेका थिए र यतिखेर यहाँ पनि प्रहरी जवानहरू र सँगै ट्राफिक प्रहरी परिचालित छन् र माहौल अत्यन्तै सुनसान छ दर्शकवृन्द। र साथी गणेश ओझा यतिखेर छायाङ्कन गरिरहनु भएको छ। लकडाउनको पाँचौँ दिन ललितपुरको यो पाटन दरबार स्क्वायरमा
पुलिसको कसले खिचिरहेछ?
सोध्नु पऱ्यो नि त, पाइन्छ?
र यतिखेर यसैबीच म देखिरहेको छु
कसले भने पाइँदैन भनेर त भन्नु।
सोध्नु पऱ्यो नि त।
एकजना प्रहरी हामीलाई
परेन र?
यही खिचिरहनु है,
अवरोध गर्न खोजिरहेका छन्,
कुनै कुरा त्यस्तो नराम्रो
कुनै कुराहरू सोध्नु पऱ्यो
उनको
बोलेको छ भने त्यो
नि।
आशय के हो?
बेला बोल्न हुन त नराम्रो बोल्न पनि पाउँदैन र त्यो बेला खिच्न अलि हुन्छ।
ल यो सबै खिचिरहनु है।
नर्मल अवस्थामा खिच्दा केही फरक पर्दैन।
त्यही त सोध्नु पऱ्यो नि त त्यत्तिकै।
ड्युटी खटिया छ, उहाँहरूले देखाउने हो यसरी पुलिस खटिया छ भनेर, त्यो त्यसरी खिचेको फरक पर्दैन।
त्यो बोल्ने भने बोल्ने के अरे उ गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त होइन?
हामी समाचारमा पुलिसको फोटो राख्दा पनि यस समाचारमा बोलेको प्रहरी र यहाँ चाहिँ नि देखिएका तस्बिरहरू बिच कुनै तालमेल हुने छैन भनेर लेख्छौँ। के कुरा बुझ्नुहुन्छ तपाईँ? हामीलाई थाहा छैन तपाईँहरूको जागिरको सवाल।
खै त्यो त हामीलाई पनि थाहा छ क्या।
बोल्न पाउँदैन, यसरी त
सोध्नु
तपाईँहरूको त्यहाँ
फोटो लिन पाइहाल्छ नि।
न मैले खिच्न पाउँछ पाउँदैन सोधिरहेको, सोध्नु पऱ्यो नि भनिरहेको।
यहाँ खिच्दामा हामी आधी काटेर देखाउँछौँ पुरा, हामीलाई थाहा हुँदैन।
त्यही त मैले सोधेँ नि त, खिच्न पाउँछ सोध्नु पऱ्यो नि भनिरहेको छु। मैले नराम्रो के भनेको छ?
सोध्न तपाईँहरूलाई सोध्न चाहिँ पर्दैन होइन, हामी कसरी देखाउने के हामीलाई थाहा छ क्या त्यो।
त्यसरी भन्नु नि त, सक्यो नि
कुन दाइ कुन मिडियाबाट हुनुहुन्छ तपाईँ?
सोध्नु। त्यही त भन्नु राम्रो बुझ्नु पऱ्यो नि त, बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो।
रेडियो रे हेर्नुभयो,
त्यत्तिकै यार
तपाईँको नाम भन्नुहोस्। टिभी कुन?
यहीँ लेखिरहेको
ए
किन चाहियो?
यसरी प्रस्तुत हुने होइन नि,
नै सोध्न मिल्यो, बुझ्न मिल्यो, पाइएन।
अलि नजिक नआउनु सर, टाढो बस्नु।
तपाईँहरू टाढो जानु न, भइहाल्यो नि।
त्यही थाहा रहन्छ तपाईँहरूलाई, अलिक डिस्टेन्समा बोल्नुपर्छ भन्ने।
माटो लाग्यो, त्यहाँ डिस्टेन्स बनाउनु पर्छ होइन? त्यो त सही।
अनि तपाईँलाई म सोध्न आउँदा तपाईँ यहीँ हुनुहुन्छ, किन थाहा?
हामी खिचागरी हाल्छौँ त भने कस्तो कुरा गरे।
र अहिले हामी यतिखेर फेरि यो पाटन दरबार स्क्वायरबाट बगलामुखी हुँदै यो बगलामुखी मन्दिर बगलामुखी आइपुगेका छौँ। बगलामुखी जुन कुम्भेश्वर मन्दिरको रूपमा पनि परिचित छ र बगलामुखी विशेष गरी बिहिबारको दिन अत्यन्तै भिडभाड हुने गरेको भए पनि आज एकदमै सुनसान छ र हामीले यहाँ देखिरहेका छौँ बगलामुखीको मुख्य प्रवेशद्वार समेत बन्द रहेको छ र मानिसहरू केही मात्र देखिएका छन्।
सबै दिनुभयो होइन, त्यसोमा विश्वास गरे त्यही त लिनुपर्छ कि। यो बगलामुखी कुम्भेश्वर मन्दिर बगलामुखी पनि
र यो सँगै अहिले हामी यतिखेर शङ्खमूल आइपुगेका छौँ। यो तपाईँ देखिरहनु भएको छ बागमतीमाथिको शङ्खमूल पुल। यो ललितपुर र काठमाडौँलाई जोड्ने एक मात्र छोटो दूरीको पुल हो, अर्थात् थापाथली र यता कोटेश्वर हुँदै बालकुमारी भएर आउने यी दुईटा प्रमुख मार्गहरूभन्दा यो अत्यन्तै छोटो दूरी हो। सम्भवतः यो शङ्खमूलबाट पाटन ललितपुर र काठमाडौँलाई जोड्ने एकमात्र छोटो दूरीको पुल हो र यो पुल चाहेरै पनि यी दुईटा जिल्लामा फराकिलो पारेको छैन, कारण विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार स्क्वायरलाई यस पुलले मा मोटरहरू गोडेको कारण केही असर गर्छ भनिएको छ। पुरातत्वविदहरूले र पुरातत्व विभागले पनि सो आशय यसअघि नै व्यक्त गरिसकेको छ। र अहिले हामी यतिखेर शङ्खमूल पुल छोडेर शङ्खमूल बजार हुँदै नयाँ बानेश्वरतर्फ आइरहेका छौँ। नयाँ बानेश्वर यी हेर्नुहोस् तपाईँ, एकदमै सुनसान छ। अर्याल होटेल आसपासका यी होटेलहरू एकदमै चल्तीका होटलहरू हुन् यस क्षेत्रका, तर आज एकदमै सुनसान छ। हामी यतिखेर नयाँ बानेश्वर चोकमै आइपुगिसकेका छौँ। नयाँ बानेश्वर चोकमा अन्य चोकका तुलनामा ट्राफिक र प्रहरीहरू बाक्लो देखिन्छ, अर्थात् ती ठाउँका दाँजोमा यहाँ हामीले सुरक्षाकर्मी अलि बढी देखेका छौँ। र अहिले हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वर अगाडिबाट बिजुली बजारतर्फ आइरहेका छौँ। अहिले हामी यस क्रममा थापा गाउँ आइपुगेका छौँ र थापा गाउँबाट अब हामी यो बिजुली बजार पुल आइसकेका छौँ। मानिसहरूको सङ्ख्या अत्यन्तै न्यून छ र यहाँ सिंहदरबार चोकमा केही प्रहरीहरू खटिएको हामीले यहाँ भाटभटेनी अगाडिबाट नै देखेका छौँ।
हामी अब कालो पुल जाँदैछौँ।
र हामीले हिजो रिपोर्टिङको क्रममा कालोपुल क्षेत्रमा अत्यन्तै मानिसहरूको चहलपहल देखेका थियौँ।
कालो पुलमा एकदम भिडभाड छ आज, के छ
आज अवस्था के छ, कालोपुल क्षेत्रको अवस्था के छ, लकडाउन गरिएपछि पनि मानिसहरूले त्यसलाई पालना गरेका छन् कि छैनन्, सरकारको निर्देशिकालाई मानिसहरूले किन अटेर गरिरहेका छन्, जसको कारण एकजनाको कारणले गर्दाखेरि मानिसहरू सङ्क्रामक हुन सक्ने अवस्थालाई किन उनीहरूले व्यवस्था गरिरहेका छन् भनेर हामीले हिजो रिपोर्टिङ गरेका थियौँ। र आज अवस्था के छ, हामी यतिखेर यो धोबी खोलाको तिरैतिर करिडोरै करिडोर रातो पुल हुँदै त्यता जाने प्रयास गरिरहेका छौँ। र तपाईँ अहिले देखिरहनु भएको छ धोबी खोला। धोबी खोला तपाईँले देखिरहनु भएको छ र धोबी खोला त्यति स्वच्छ छैन। स्वच्छ नहुँदाखेरि यस्ता प्रदूषित खोलाहरूबाट पनि रोग उत्पत्ति हुन सक्छ भन्ने कुरो भए पनि अझै पनि उपत्यकाको मध्य भागबाट भएर बग्ने यी नदीहरू आशातीत रूपमा सफा हुन सकेका छैनन्। धोबी खोला मात्र होइन, बागमती पनि उत्तिकै प्रदूषित छ। त्यसै गरी मनोहरा, हनुमन्ते यी सबै खोलाहरू अहिले चरम प्रदूषणको चपेटामा परेका छन् र यसले गर्दा विश्वमा फैलेको कोरोना भाइरस जस्ता खतरनाक भाइरस मात्र होइन, अन्य जनस्वास्थ्यमा पनि रोगहरू लाग्न सक्ने देखिन्छ। त्यसो त कुनै पनि नयाँ रोगको उत्पत्तिको कारण मानिसमा त्यसले पार्ने प्रभाव र रोगहरूको समयमा नै निदान गर्ने उपायको सवालमा पनि यस्ता प्रदूषित खोलाहरू कारक रहेको चिकित्सा मानवशास्त्रीहरूको भनाइ छ भने चिकित्सकहरूले पनि त्यही बताउँदै आएका छन्। यो हामीले प्रसङ्ग यो धोबी खोलाको कुरामै अलिकति जोड्यौँ र अहिले हामी यतिखेर रातो पुल आइपुगेका छौँ र रातो पुल हुँदै अब यो बाटै बाटो अगाडि हामी जान्छौँ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि नेपालमा पनि सतर्कता अपनाइएको छ र सतर्कता अपनाउने क्रममा नेपाल सरकारले लकडाउन गरेअनुसार आज पाँचौँ दिन भइरहेको छ र यतिखेर हामी रातो पुलमा एकजना व्यक्तिलाई देखिरहेका छौँ। सायद लकडाउनको प्रभाव यिनमा कतिको परेको छ, यिनी के भन्छन् एकैछिन बुझ्ने प्रयास गरिरहेका छौँ।
तपाईँहरूलाई कस्तो प्रभाव परेको छ दैनिक गरी खाने मान्छेहरूलाई?
अब गरी खानलाई त एकदम गाह्रो छ नि सर। हेर्नुहोस्, भाडा तिर्न गाह्रो भइसक्यो, बिहान बेलुका छोराछोरीलाई भात खुवाउन गाह्रो भइसक्यो। अब कि यति गरिकन चाहिँ नि गरिकन कि कमसेकम चाहिँ नि केही न केही सरकारले यसो चाहिँ नि चामल सामल दाल साल बेहोर्नु पऱ्यो। गर्न त यो गरेको ठिकै कुरा हो होइन, तर भए तापनि अर्को 2-4 दिन हप्ता दिन गाडी साडी यसो चाहिँ नि खोलिदिए पनि कोही घर जान सक्ने घर जाने सक्ने हुन्थे, नजाने हुने जति यहीँ बसेर खान्थे। अब कति चाहिँ तपाईँको चाहिँ नि अब मान्छे गर्ने, अब आज किन त्यो काम गरेर खानलाई त अब हप्ता दिन 10 दिन भनेको कुरो त धेरै लामो हो। कमसेकम यो गर्न त सरकारले गरे ठिक हो, किन यो कसको लागि पनि जनताको लागिले गरे हो। तर भए तापनि यसो चाहिँ नि अलिकति उ गरेर कमसेकम चाहिँ तपाईँको चाहिँ नि आफ्नो गाउँठाउँमा लै जानुहोस् है, तपाईँहरू यसरी जानुहोस्। अब यस्तो यस्तो हुन्छ, महिना बन्द हुन्छ, 1.5 महिना बन्द हुन्छ, 2 महिना बन्द हुन्छ भनिदियो भने त सक्ने जान्थे, न यो कमाएर खान नसक्ने जति जान्थे, हुने जति यहीँ बसेर खान्थे। अब घर हुनेलाई पनि घरले अहिले कस्तो गाह्रो छ हेर्नुहोस्। अब भाडा मागौँ घरबाट बाहिर निस्किन पाएका छैनन्, नमागौँ उनीहरूलाई कति समस्या छ। अब घरबेटीले त भाडा छोड्दैन हजुर, हो कि होइन? अब त्यो हो, तर गरेको त्यो ठिक हो, यो सरकारले नगरेको त्यो नराम्रो होइन, राम्रो हो यो। तर गरे अनुसारले अलिकति चाहिँ नि उसले चाहिँ नि म्यादको मिति पुर्याइदिएन क्या उसले हजुर। हेर्नुहोस्
भनेपछि रातको चाहिँ प्याकेज घोषणा गर्नुपर्छ भन्ने आवाज पनि उठ्या छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
जस्तो दैनिक काम गरेर खानेहरूलाई नि रातको प्याकेज घोषणा गर्नुपर्छ भनेर विभिन्न नेताहरूले, विभिन्न सामाजिक अभियन्ताहरूले पनि बोलिरहेछन्। यो तपाईँ के बोल्नु न अलि यसबारेमा के हो?
अब त्यो होइन, अब खानै पाइएन भने त गर्नु नै पर्यो नि होइन। अब त्यो त अब अहिले कोहीको त अब भनौँ न, अहिले ऊ एउटालाई भर्खर यहाँ 2 किलो चामल किनिदिएर आएँ मैले, हेर्नुहोस्। अब के भन्ने, अब सधैँभरि 2 किलो 1 किलो मागेर खाएर त साध्य लाग्दैन। अब एकातिर अहिले यहाँ डबल घाटा छ। म दिनको चाहिँ तपाईँको 1800 कमाउँथेँ, 1800 कमाउँथेँ र अब 1800 त्यो घाटा भयो होइन, 1800 त्यो घाटा भयो। अब तपाईँको फेरि एकातिर खाइपिएमा गइगयो, अरू नखाने यसो बिहान बेलुका दाल भात त खानु पऱ्यो। अब बिहान एकातिर म 1 घन्टा 2 घन्टा नहिँडे मलाई फेरि हुनै छैन। म यस्तो दबाई खान्छु प्रेसरको, हेर्नुहोस् डाक्टरले भनेको छ 1 घन्टा 2 घन्टा तपाईँ हिँड्नै पर्छ भने, अब बिहान हिँडेँ कि अब समातेर लान्छन् भन्ने ऊ आउँछ अरे, टेलिभिजनमा आउँछ। त्यो मात्रै गरेर त भएन नि। हेर्नुहोस्, गरेको त एकदम सही हो यो, किन उसको सरकारको लागि होइन हाम्रो लागि गरे हो त्यो।
आज हामीले तपाईँहरूलाई कोरोनाको प्रभावको कारण लकडाउनको पाँचौँ दिनसम्मको अवस्था के छ भनेर ललितपुरको गोदावरीदेखि रातो पुलसम्म, काठमाडौँको रातो पुलसम्मको अवस्था देखायौँ। भोलि पनि फेरि हामी अन्य ठाउँको गतिविधिहरू देखाउने नै छौँ।